हर्क साम्पाङजी मेरो लागि एकदम प्रथम। हर्क साम्पाङजीको तुलना, हर्क साम्पाङजीसँग देशभक्तिको सम्बन्धमा प्रतिस्पर्धा गर्नुहोस् उहाँले। हर्क साम्पाङजीको सम्बन्धमा, देशभक्तिको सम्बन्धमा हर्क साम्पाङजीसँग प्रतिस्पर्धा गर्नुहोस् उहाँले। हेर्नुहोस्, हामी पनि हेरौँ त चुरी फेरि कतिको सक्नु हुँदो रहेछ। हर्कजीको तर्फबाट त दार्चुलामा के रहेछ भन्ने कुरो थाहा भयो, कस्तो छर्लङ्ग थाहा भयो, काम पनि त्यहाँ भयो। समस्या थाहा भएको हुनाले एउटा पूर्वको सांसद दार्चुलामा गएर पुल बनाएर आइसक्यो, उद्घाटनै गरिसक्यो, त्यहाँका मान्छेले उपभोग गर्न थालिसके। त्यस्तो त्यो हो, बाँकी दुनियाँ थाहा पाइसक्यो कि। तर बैतडीको समस्याको बारेमा के थाहा भइरहेको छ त बाँकी नेपालको जनतालाई र तपाईँ अनि त्यहाँ संसदलाई, सदनलाई के थाहा भएको छ हरिमोहन भण्डारीको मार्फतबाट? तपाईँले कृपया यस विषयमा राम्ररी उहाँसँग चासो राख्नुहोला।
र यो क्रस उसले गर्दाखेरि नदी किनारमा चाहिँ धेरैहरू जग्गाहरूको भूभाग केही इन्डियाको यता आएको, केही इन्डियाको उता गएको र नेपालको पनि उता र यता भएको अवस्था हो। यसलाई ठुलो इस्यु बनाएर अहिलेसम्म इस्युमै हुनुहुन्छ। यसलाई राम्ररी बुझ्ने, अध्ययन गर्ने प्रयास गर्नुहोला, नापी विभागमा जानुहोला।
सीमा सम्बन्धी कुरा यस्तो हचुवा बोलीले हुन्छ र सीमा सम्बन्धी कुरा यहाँ आउँदैछ। त्यहाँ जहाँसम्म लाग्छ उहाँको बोली श्रम संस्कृति पार्टीका केही साथीहरूले बोलेपछिको त्यसको प्रत्युत्तरमा उहाँले बोलेको होला। अझ हर्कजीको विशेष गरी हुनसक्छ, किनभने हर्कजी नै प्रायको चाहिँ आक्रमणको तारो बन्नुहुन्छ। तर यहाँ हर्कजीले श्रम संस्कृति पार्टीका कुनै पनि सांसदहरूले आफ्नो जग्गाको सीमाको कुराकानी त्यहाँ गरेको र नापी विभागमा गएर हेर्नुपर्ने, यो त देशको सीमाको कुरा हुँदैछ। यो देशको सीमाको लागि चाहिँ कुनै एकजना अब प्रतिपक्षीको सांसद होस् या कोही पनि होस्, उसले नापी विभाग गरेर के गरेर हेर त्यसरी पत्ता लाग्ने, त्यसरी उ गर्ने कुरा, अनि त्यसपछि त्यसको चाहिँ त्यो टुङ्गो लाग्ने कुरा होइन। साथीहरू नमस्ते। हरिमोहन भण्डारी, उहाँको नाम जहाँसम्म लाग्छ मलाई त्यही हो, बैतडीको सायद सांसद हो उहाँ, मलाई अब त्यही लाग्दैछ, सामाजिक सञ्जालमा त्यही पाएँ, केही साथीहरूले लेख्नु भएको छ। कस्तो खालको सांसद हो अचम्म लागेर आयो कि। बैतडीका साथीहरू तपाईँहरूलाई मेरो नमस्ते। तपाईँहरूले हेर्नुहोस् त कस्तो सांसद तपाईँले छानेर पठाउनुभयो। तपाईँले पक्कै पनि अब राम्रो सांसद छानेर पठायौँ भने पक्कै पनि तपाईँलाई लागेको थियो होला है। तर त्यो सांसदले अहिले त्यहाँ कस्तो प्रस्तुति गर्दैछ तपाईँहरू हेर्नुहोस्, तपाईँहरू छक्क पर्नुहुन्छ, तपाईँहरूको लाजले शिर निहुरिन्छ, शिर निहुरिन्छ कि। त्यस्तो किसिमको सांसद त्यहाँ तपाईँहरूबाट एउटा गल्तीले तपाईँहरूलाई पनि उहाँले भ्रममा राख्नुभएछ, भ्रममा राखेर अलमल्ल्याएर उहाँ सांसद हुनुभएछ। मैले पनि सामाजिक सञ्जालबाटै थाहा पाएँ, दुईपल्ट उहाँ चाहिँ काङ्ग्रेसबाट उहाँ यतापट्टि आउनुभएको र कङ्ग्रेसमा हुँदाखेरि दुईपल्ट हार्नुभएको भन्ने थाहा पाएँ। हो होइन तपाईँलाई थाहा छ, मलाई धेरै थाहा छैन। मैले सामाजिक सञ्जालमा केही साथीहरूले त्यो लेखेको मैले पाएँ। अनि उहाँले यो सीमाको सम्बन्धमा उहाँले कस्तो नचाहिँदो कुराकानी गर्दै हुनुहुन्छ। उहाँले बोलेको एउटा एउटा कुरा मैले लेखेर लिएर आएको छु कि, लेखेर लिएर आएको छु। उहाँले के भन्ने हुन्छ भने नदी किनारमा केही जग्गा यता केही जग्गा उता गएको अवस्था हो, यसलाई ठुलो इस्यु बनाएर अहिलेसम्म इस्युमै हुनुहुन्छ, अहिलेसम्म इस्युमै हुनुहुन्छ। यसलाई राम्ररी जान्ने बुझ्ने चाहने हो भने नापी विभागमा गएर बुझ्नुहोस् भनेर यस्तो घटिया किसिमको कुरा उहाँले गर्दै हुन्छ।
र यो क्रस उसले गर्दाखेरि नदी किनारमा चाहिँ धेरैहरू जग्गाहरूको भूभाग केही इन्डियाको यता आएको, केही इन्डियाको उता गएको र नेपालको पनि उता र यता भएको अवस्था हो। यसलाई ठुलो इस्यु बनाएर अहिलेसम्म इस्युमै हुनुहुन्छ। यसलाई राम्ररी बुझ्ने, अध्ययन गर्ने प्रयास गर्नुहोला, नापी विभागमा जानुहोला।
सीमा सम्बन्धी कुरा यस्तो हचुवा बोलीले हुन्छ र सीमा सम्बन्धी कुरा यहाँ आउँदैछ। त्यहाँ जहाँसम्म लाग्छ उहाँको बोली श्रम संस्कृति पार्टीका केही साथीहरूले बोलेपछिको त्यसको प्रत्युत्तरमा उहाँले बोलेको होला। अझ हर्कजीको विशेष गरी हुनसक्छ, किनभने हर्कजी नै प्रायको चाहिँ आक्रमणको तारो बन्नुहुन्छ।
तर यहाँ हर्कजीले श्रम संस्कृति पार्टीका कुनै पनि सांसदहरूले आफ्नो जग्गाको सीमाको कुराकानी त्यहाँ गरेको र नापी विभागमा गएर हेर्नुपर्ने, यो त देशको सीमाको कुरा हुँदैछ। यो देशको सीमाको लागि चाहिँ कुनै एकजना अब प्रतिपक्षीको सांसद होस् या कोही पनि होस्, उसले नापी विभाग गरेर के गरेर हेरेर त्यसरी पत्ता लाग्ने, त्यसरी उ गर्ने कुरा, अनि त्यसपछि त्यसको चाहिँ त्यो टुङ्गो लाग्ने कुरा होइन। सीमा जस्तो कुरा त्यति हचुवाको भरमा यो टुङ्गो लाग्ने विषय होइन। उहाँले त्यसरी चाहिँ त्यहाँ बोल्नुभयो, त्यस्तो पनि बोलियो र उहाँलाई त्यहाँ किन पठाइएको? प्रतिपक्षी त प्रतिपक्षी, उहाँको सरकार होइन। प्रतिपक्षहरू कानुन बनाउने ठाउँमा भए पनि उहाँहरूको सरकार होइन। कानुन बनाउँदाखेरि पनि उहाँहरूलाई सरकार पक्षका, सत्ता पक्षका सांसदहरूलाई साथमा नलिकन उहाँले कानुन बनाउन सक्नुहुन्न। उहाँले संशोधन प्रस्ताव पेश गर्न सक्नुहुन्छ, आफ्नो तर्फबाट नयाँ कानुनको मस्यौदा त्यहाँ गर्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ, तर त्यसलाई कानुनको रूप दिनको लागि सत्ता पक्षका सांसदहरू चाहिन्छन् नै। त्यस्तो अवस्था हो। भनेको मतलब सत्ता पक्षका सांसदहरू उनीहरू चाहिँ बेसी जिम्मेवार हुन्छन्, उनीहरूको हातमा छ। त्यसमाथि यतिखेर झन्डै झन्डै 2/3को सरकार हो। महावीर पुन पनि एक किसिमको राजसभाकै व्यक्ति जस्तो उहाँको बोलीचाली धेरै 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 प्रष्ट भइसकेको अवस्था हो। अनि उहाँले यस्तो किसिमको कुरा गर्नुहुन्छ। अनि त्यहाँ बोल्दा त्यो के बोलेको, एकदमै नौटङ्की गरेको पुरा हल्लिएर गरेर होइन, त्यहाँ नौटङ्की गर्न हामीहरूले त्यहाँ पठाएको हो र? बैतडीका साथीहरू, तपाईँले उहाँलाई त्यहाँ नौटङ्की गर्न पठाएको हो र? त्यसरी सहज ढङ्गले बोले भइहाल्यो नि, राम्रोसँगले सहज ढङ्गले बोल्ने, सीमाको कुरा भन्ने कुरा होइन, नदी किनारमा केही यता केही उता, त्यस्तो हचुवा पाराले कुराकानी हुन्छ र? देशको सीमाको कुरा छोडिदिनुहोस्, तपाईँ हाम्रै व्यक्तिगत सीमाको कुराकानी गरौँ। तपाईँ हाम्रै व्यक्तिगत सीमाको कुरा पनि यदि निस्किन्छ भने र यसै गरी नदी किनारा या खोला किनारा यता त्यस्तो केही भएको छ भने त्यसमा पनि तपाईँ हामी मान्छौँ र त्यति सहज ढङ्गले मान्छौँ? अलिकति उता भएको अलिकति यता भएको भन्ने किसिमले हामीले आँखा चिम्लिन्छौँ, हामीहरू मान्छौँ? हामीहरूले हाम्रो निजी जग्गा मान्यौँ, तपाईँसँग चाहिँ 12-15 बिघा जग्गा छ, मसँग पनि 12-15 बिघा जग्गा छ, बिचमा खोलो छ, अनि त्यो खोलोमा पानी बग्छ, त्यो पानीले यता र उता काट्छ। त्यो काट्दाखेरि केही जग्गा यताको काट्न सक्ने उता जान सक्छ, केही जग्गा यता आउन सक्छ, त्यस्तो हुन सक्छ, त्यो एकदम छ होइन। मेरै आफै नाताको व्यक्तिमा पनि त्यस्तो छ, त्यो भएको छ। त्यस्तो हुँदाखेरि पनि अनि त्यहाँ जब सीमाको कुरा आउँछ, अनि नापी विभागले त्यो केही यता भयो केही यता भयो, तपाईँ यस्तो गरिदिनुहोस्, यस्तो यस्तो केही भएर भनिदियो भने तपाईँहरू त्यो कुरा मान्नुहुन्छ, स्वीकार्नुहुन्छ कि पछि पर्नुहुन्छ? होइन, यो त तपाईँहरूले गर्नै पर्छ। जब जग्गा पहिला थियो यता भयो, त जग्गा उता गयो भने वास्तवमा चाहिँ जग्गा त्यहाँ थियो, त्यहाँसम्म मेरो सीमा थियो, जग्गा यता आयो भन्ने बित्तिकै मैले यहाँसम्मबाट सीमा कायम गर्ने भन्ने कुरा आउँदैन, यहीँबाटै हुनुपर्छ भनेर तपाईँले भन्नुहुन्न? पक्कै भन्नुहुन्छ होइन। आफ्नो निजी जग्गामा त्यो भनिन्छ भने यो त देशको कुरा आएछ। र उहाँले कस्तो हचुवा किसिमले उहाँले भनिदिनु भयो कि त्यो पनि पुरा एकदम नै स्टाइल दिदी हल्ली हल्ली कि झोलुङ्गे पुलमा बसेर त्यो झोलुङ्गामा बसिन्छ नि, त्यो नौटङ्की गर्न हामीले पठाएको होइन। बैतडीका साथीहरू, कृपया यस कुरामा अलिकति तपाईँहरू ध्यान दिनुहोला होइन, ध्यान दिनु। म चाहिँ यही चाहन्छु, तपाईँहरूले निश्चित रूपमा राम्रो सम्झेर पठाउनु भएको हो, तपाईँहरूको मतको निश्चित रूपमा कदर हुनुपर्छ, तर यसरी उहाँले तपाईँको मतको अपमान गर्न पाउनुहुन्न। त्यहाँ चाहिँ केही प्रतिपक्षी साथीहरूले केही कुरा उठाए भन्नेमा उहाँले त्यस्तो किसिमको बोली बोल्ने होइन। उहाँलाई त्यहाँ हाम्रो बोली बोल्न भनेर पठाएको हो कि त्यहाँ चाहिँ प्रतिपक्षीसँग अरूसँग पैठे जोरी खेल्न भनेर त्यहाँ हामीले पठाएको होइन। हाम्रो समस्याको समाधान हुनु पर्यो। अनि उहाँले एक ठाउँमा के भन्नुभएको छ भने नयाँ माने आउनुभएको छ, ड्याङ ड्याङ गर्ने, बिहानदेखि विरोध गर्ने, 20-25 मिनट बोल्ने, अनि हामीलाई चाहिँ शिक्षा सिकाउने काम न, त्यस्तो काम नगरिदिनु होला भनेर भन्नुभएको छ कि।
तपाईँहरू अब नयाँ मान्य आउनु भएको छ, ढ्याङ ढ्याङ गर्ने, बिहानैदेखि विरोध गर्ने, 20-25 मिनट बोल्ने, अनि हामीलाई चाहिँ शिक्षा सिकाउने काम नगरिदिनु होला।
के भन्न खोज्नुभएको उहाँले कि म फेरि पनि के भन्न चाहन्छु भने त्यहाँ भएको कुनै पनि सांसद, हरिमोहन भण्डारी मात्रै होइन, त्यहाँ भएको कुनै पनि सांसदले त्यहाँ आपसमा भिड्ने होइन। त्यहाँ आपसमा भिडेर तँभन्दा म के कम, तँभन्दा म के कम जान्ने होइन, त्यस्तै पनि ल पढ्छु खेल्छु भन्ने किसिमले त्यो गर्न त्यहाँ पठाइएको होइन। त्यहाँ चाहिँ वास्तवमा तपाईँ हाम्रोको समस्याको सम्बोधन गर्न पठाइएको। तपाईँको क्षेत्रमा पनि हरिमोहन भण्डारी त आउनुभयो होला, चुनाव जितिसकेपछि आउनुभयो आउनुभयो भने थाहा छैन, आउनुभएको छैन भने त्यहाँभन्दा पहिला त आउनुभएकै थियो, भोट माग्न त आउनुभएकै थियो। तपाईँहरूले पक्कै पनि आफ्नो समस्या त्यहाँ राख्नु भएकै थियो। हरिमोहन भण्डारीलाई तपाईँले आफ्नो समस्या राख्नु भएको थियो। त्यो समस्याको बारेमा हरिमोहन भण्डारीले त्यो सदनमा बोल्दै हुनुहुन्छ कि बोल्दै हुनुहुन्न, तपाईँले यो कुरा ख्याल गर्नुपर्छ कि तपाईँहरूले के कुरा एकदम नै त्यहाँ तपाईँ निहालेर हेर्नुपर्छ भने भलै तपाईँलाई अरू कुनै पनि सांसदहरू मन नपरेको होस्, एमालेको, काङ्ग्रेसको या श्रम संस्कृति पार्टीको हर्कजी भलै तपाईँलाई मन पर्नुहुन्न अरे, ल ठिक छ, मन नपराउनुहोस्, तर तपाईँको सांसद हरिमोहन भण्डारी त्यहाँ सदनमा तपाईँको समस्याको बारेमा उहाँ बोल्दै हुनुहुन्छ कि बोल्दै हुनुहुन्न? तपाईँको जुन पिर मार्ग छ, तपाईँले चुनावको बेलामा तपाईँले सुनाउनु भएको थियो उहाँलाई, चुनावपछि यदि उहाँ आउनुभएको थियो र त्यो बेला पनि सुनाउनु भएको थियो भने त्यो समस्याहरूको बारेमा हरिमोहन भण्डारीले त्यहाँ कुरा राख्दै हुन्छ कि हुन्न? तपाईँहरूको चासोको विषय यो हुनुपर्छ है। बैतडीका साथीहरू, तपाईँलाई म भन्दैछु, तपाईँहरूको चासोको विषय यो हुनुपर्छ है। यसरी बोल्ने होइन उहाँले यसरी बोल्नै होइन। सीमाको सम्बन्धमा त एकदम नै साह्रै घटिया हो, त्यसबाहेक अरू कुरा पनि ढ्याङ ढ्याङ छ्याङ छ्याङ के जे जे भएछ भएछ, ठिक छ भइरहेछ, तर तपाईँ आफू चाहिँ के कुरा राख्दै हुन्छ त्यो महत्त्वपूर्ण कुरा हो कि तपाईँको ध्यान चाहिँ ढ्याङ ढ्याङतिर बेसी जान्छ कि कसले 20 मिनट बोलो कसले 25 मिनट बोलो भनेर घडी हेर्दै तपाईँको समय बित्छ कि तपाईँले वास्तवमा त्यहाँ के बोल्नुपर्ने हो बैतडीको सम्बन्धमा हरिमोहन भण्डारीजीले होइन, उहाँले के बोल्नुपर्ने हो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो कि महत्त्वपूर्ण कुरा त्यो। यस विषयमा बैतडीका साथीहरू तपाईँले कृपया ख्याल गर्नुहोला र जब उहाँसँग भेट भइसकेपछि तपाईँले यो कुरा त्यहाँ भन्नुहोला, उहाँलाई भन्नुहोला मजासँगले। त्यहाँ चाहिँ हरिमोहन भण्डारीलाई अरू साथीहरू, अरू सांसद साथीहरू, ती सबै साथी हुन्, चाहे प्रतिपक्षका हुन् चाहे आफ्नै पक्षका हुन्, सत्ता पक्ष, ती सबै साथीहरू हुन् कि उहाँहरू एउटै ठाउँमा हुन्छ। त्यहाँ उहाँहरू चाहिँ एक अर्कासँग लाप्पा खेल्ने भनेर चाहिँ उहाँलाई पठाइएको त होइन। लाप्पा खेल्नुहुन्छ भने उहाँहरू बाहिर आएर खेल्नुहोस्, हाम्रो अगाडि होइन। त्यहाँ त रेकर्डिङ भएछ, लाइभ पनि भएछ, हाम्रो अगाडि होइन। लाप्पा खेल्नुहोस् उहाँहरू खेल्नुहोस्, तर त्यहाँ अरू प्रतिपक्ष साथीहरूले जे जस्तो भन्नु जे कस्तो भन्नु पनि तपाईँ आफू चाहिँ के बोल्दै हुन्छ बैतडीको जनताको पक्षमा, त्यो कुरा तपाईँहरूले उहाँलाई सोध्नुहोला। हरिमोहन भण्डारीलाई बैतडीका साथीहरू कृपया तपाईँहरूले सोध्नुहोला, तपाईँ त्यो गर्दै हुन्छ कि हुन्न, हाम्रो यो समस्या थियो, तपाईँले त्यो कुरा खोइ त अहिलेसम्म राखेको, तपाईँ त्यसको बारेमा बोलेको सुनिएन, तपाईँले अरू सांसदहरूलाई थर्किने गरी बोल्नुभयो, हामी खुसी पनि भयौँ, मजा पनि लाग्यो, ठिक गर्नुभयो, तर हाम्रो समस्या जिउको त्यो छ, हाम्रो समस्याको बारेमा तपाईँले बोल्नुभएको छैन। बरु हर्कजीले आफ्नो क्षेत्रको मात्रै नभएर अरू नेपालभरिको ठाउँ ठाउँको ठाउँ ठाउँको समस्याको बारेमा बोल्ने गर्नुहुन्छ, तर तपाईँ हाम्रो सांसद भएर हाम्रो बैतडीको चाहिँ समस्याको बारेमा तपाईँले किन नबोल्नु भएको हरिमोहन भण्डारीज्यू सांसदज्यू भनेर बैतडीका साथीहरू कृपया तपाईँहरूले उहाँलाई सोध्नुहोला, इमेल गर्नुहोला, सिधै फोन गर्नुहोला, टेक्स्ट मेसेज के केबाट हुन्छ गर्नुहोला, भिडियो बनाउनुहोला, टिकटकमा बोल्नुहोला। त उहाँले तपाईँहरूको बारेमा के पनि त्यहाँ बोल्नु भएको छैन कि उहाँ त खालि भिडन्तमा आउँदै हुन्छ। अनि उहाँले एक ठाउँमा के भन्नुभएको छ भने हामी किन दोषी हौँ र, हामी त भर्खर आएका छौँ, पढे लेखेका बुझेका मान्य हौँ, 8-9 क्लास पढेका होइनौँ, धेरै लेसन दिनु पर्दैन, 20-25 मिनटसम्म भाषण गरेर होइन अबदेखि सभामुख महोदय म सुन्नेवाला छैन, अति भयो, लिमिटेसन टाइम हुनु पर्यो भन्ने यस्ता कुरा उहाँ गर्दै हुन्छ।
तपाईँहरू अब नयाँ मान्य आउनु भएको छ, ढ्याङ ढ्याङ गर्ने, बिहानैदेखि विरोध गर्ने, 20-25 मिनट बोल्ने, अनि हामीलाई चाहिँ शिक्षा सिकाउने काम नगरिदिनु होला। हामीले नि बुझेका छौँ हामी किन दोषी छौँ र, हामी त भर्खर आएका छौँ, प्योर मान्ने हौँ हामी, पढे लेखेका बुझेका मान्ने हौँ, 8-9 क्लास पढेका होइनौँ, धेरै लेसन दिनु पर्दैन, 20 मिनट 25 मिनट भाषण।
त कुरा फेरि उही आयो कि बैतडीका साथीहरू, तपाईँ यो सबै जति पनि बोली उहाँले बोल्नुभयो, एकपल्ट तपाईँ दोहोऱ्याएर तेह्राएर चौरेर मजाले सुन्नुहोस्, राम्ररी सुन्नुहोस्, तपाईँहरू एकदम राम्ररी सुन्नुहोस्। र तपाईँलाई खुसी लाग्यो, उहाँले हर्कजीलाई प्रतिपक्षलाई पाठ पढाउनुभयो, खुसी लाग्यो, खुसी हुनुहोस्, खुसी हुनुहोस्, गर्वले छाती फुलाउनुहोस्, ठुलो छाती पार्नुहोस्, ठिक छ। तर बैतडीको समस्याको सम्बन्धमा उहाँले त्यहाँ कुरा राख्नुभयो कि राख्नु भएन? त्यो समयलाई उहाँले सदुपयोग गर्नुभयो कि गर्नु भएन? त्यो समय जुन उहाँलाई बोल्न दिइएको थियो, त्यो समयमा उहाँले बैतडीको समस्याको सम्बन्धमा त्यहाँ अवगत गर्नु पर्थ्यो। सभामुखको मार्फतबाट सम्पूर्ण सदनलाई उहाँले अवगत गर्नुपर्ने त्यहाँ एउटा मौका उहाँले पाउनुभएको थियो त्यो बोल्ने समयमा, होइन? त्यो समय उहाँले केमा खर्च गर्नुभयो कि बैतडीको समस्या समाधान गर्नेतिर चाहिँ उहाँले खर्च गर्नुभयो कि यतिकै आल्तु फाल्तु पौठे जोरी खेल्नेतिर उहाँले खर्च गर्नुभयो? र त्यो खर्च गरेर प्रतिपक्षलाई थर्काएर यस्तो उस्तो के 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 भएर उपलब्धि के भयो, त्यो उपलब्धि के भयो, त्यसको बारेमा कृपया तपाईँहरूले हरिमोहन भण्डारीजीसँग सोध्नुहोला। बैतडीका साथीहरू, बैतडीका मतदाता साथीहरू जति पनि हुनुहुन्छ, सोध्नुहोला कृपया, के पाइयो त आखिर पाइयो के? एकछिनलाई भयो, एकछिन आत्मा तृप्त भयो, थर्कायो हाम्रो हरिमोहन भण्डारीले हर्क साम्पाङलाई थर्कायो हो भन्ने त भयो हो, तपाईँहरूको एकछिन त भयो होला, तपाईँलाई न्यानो भयो होला। तर फेरि पनि भन्छु, तर तपाईँहरूको समस्याको समाधान चाहिँ उहाँले गर्दै हुन्छ कि गर्दै हुन्न, केही बोल्दै हुन्छ कि बोल्दै हुनुहुन्न, बाँकी नेपालको जनताले थाहा पाउँदैछ कि छैन वास्तवमा बैतडीमा के समस्या छ भन्ने कुरा। हर्कजीको तर्फबाट त दार्चुलामा के रहेछ भन्ने कुरा थाहा भयो, कस्तो छर्लङ्ग थाहा भयो, काम पनि त्यहाँ भयो। समस्या थाहा भएको हुनाले एउटा पूर्वको सांसद दार्चुलामा गएर पुल बनाएर आइसक्यो, उद्घाटनै गरिसक्यो, त्यहाँका मान्छेले उपभोग गर्न थालिसके। त्यस्तो त्यो हो, बाँकी दुनियाँ थाहा पाइसक्यो कि। तर बैतडीको समस्याको बारेमा के थाहा भइरहेको छ त बाँकी नेपालको जनतालाई र तपाईँ अनि त्यहाँ संसदलाई, सदनलाई के थाहा भएको छ हरिमोहन भण्डारीको मार्फतबाट? तपाईँले कृपया यस विषयमा राम्ररी उहाँसँग चासो राख्नुहोला, चासो राख्नुहोला। तपाईँलाई एकछिन तृप्ति हुन्छ, आत्मतृप्ति हुन्छ। त्यो गाली गरेको हुनाले हुनुहोस्, त्यसमा केही छैन, मलाई भन्नु केही पनि छैन, त्यो एकदम मानवीय स्वभाव हो, होइन? अनि सभामुख अब चाहिँ अब टाइम हुनु पर्यो, अब अति भयो, अब चाहिँ सुन्नेवाला छैन अरे के।
अबदेखि सभामुख हुँदै म सुन्नेवाला छैन अरे, अति भइसक्यो, दिनदिनै लिमिटेसन त दिनुहोस्।
भनेपछि के अब त्यो हरिमोहन भण्डारीले सुन्नुहुन्न भनेर चाहिँ त्यो संसद नै चल्दैन त? त्यसो भए सभामुखले के गरिदिनु पर्ने हो? र अब हाम्रो हरिमोहन भण्डारीले तपाईँको 20-25 मिनटको चाहिँ सुन्दिनँ भन्नुभएको छ अस्ति, होइन? अनि त्यस कारणले चाहिँ अब नसुन्ने। हर्क साम्पाङजी, ध्रुव राईजी, त्यहाँहरू को को बोल्नुहुन्छ सांसदहरू, तपाईँहरू नबोल्नु होला, किनभने हरिमोहन भण्डारीले सुन्दिनँ भन्नुभएको छ भनेर रुलिङ गर्नुहुन्छ र सभामुखले त्यो गर्नुहुन्छ र त्यो भन्न खोजेको हरिमोहन भण्डारीले सभामुखलाई उहाँको लागि चाहिँ सदन स्थगित गरिदिनु पर्ने हो, के भन्नुपर्ने हो? त्यहाँ त सुन्नुपर्छ। त्यो सुन्न सुनाउनुको लागि नै त्यहाँ हामीहरूले ती सांसदहरूलाई त्यहाँ पठाएका हौँ। म बैतडीका साथीहरूलाई पनि भन्दैछु है, बैतडीका मतदाता साथीहरू, दाजुभाइ दिदीबहिनी जति पनि हुन्छ, तपाईँहरूलाई पनि म भन्दैछु। म पनि त्यो क्षेत्रमा राम्रोसँग घुमफिर गरेको मान्छे हो। प्रसन्न भट्टराई दुई वर्ष 3 वर्ष महेन्द्रनगरमा त्यहाँ म पढेको पनि व्यक्ति हो, त्यो क्षेत्र मलाई थाहा छ। बिचमा म वाइवाई चाउचाउ विनोद चौधरीकोमा वाइवाई चाउचाउ बेच्ने बिक्री प्रतिनिधि भएर पनि त्यो क्षेत्र म राम्ररी घुमेको छु। बैतडी, डडेलधुरा, दुई पायल सबैतिर म राम्ररी घुमेको छु, मलाई थाहा छ। अनि त उहाँको लागि सदन स्थगित गरिदिनु पर्ने हो त हरिमोहन भण्डारीको लागि? तपाईँले एकपल्ट सोध्नु होला, तपाईँले के भन्नुभएको? तपाईँले बोलेको मजा लाग्यो, सुन्न मजा लाग्यो, आनन्द लाग्यो, थर्काउनु भयो प्रतिपक्षलाई, एकदम हामी खुसी भयौँ। तर वास्तवमा 20-25 मिनट वास्तवमा सदन रोक्नै पर्ने हो त तपाईँको लागि? अब के गर्नुपर्ने हो, कसरी गर्दा राम्रो हुन्छ, एकपल्ट सोध्नु होला तपाईँहरूले, बैतडीका साथीहरूले हरिमोहन भण्डारीजीलाई। अनि उहाँले चाहिँ एक ठाउँमा के, अनि त्यो उहाँले एक ठाउँमा चाहिँ चुनौती दिनुभएको चाहिँ कुन कुन कुरामा प्रतिस्पर्धा गर्नुपर्ने हो, आउनुहोस् म प्रतिस्पर्धा गर्न तयार छु भनेर भन्नुभएको छ।
कुन कुरामा प्रतिस्पर्धा गर्नुहुन्छ हामी तयार छौँ।
मैले सामाजिक सञ्जालमा अलिकति त्यहाँ यसो हेर्दाखेरि उहाँ चाहिँ बैतडीको बाघ भनेर चिनिँदो हुनुहुँदो रहेछ। ठिक छ, बैतडीको बाघ के भएर ठिक छ, म पनि मान्छु उहाँलाई बाघ, ल बाघ नै हो, ठिक छ होइन। कुन कुरामा प्रतिस्पर्धा गर्ने आउनुहोस् भन्नुभयो। ल लडाइँ झगडा मुक्कामुक्की गर्नुपर्ने कुरा भयो भने उहाँले जित्नुहुन्छ अरे, ल जित्नुहुन्छ अरे, उहाँले परास्त गर्नुहुन्छ अरे, उहाँ किनकि बाघ हो, त्यो पनि कुरा मैले माने। तर देशभक्तिको सम्बन्धमा, देश बनाउने सम्बन्धमा प्रतिस्पर्धा गर्न सक्ने उहाँमा हिम्मत छ, उहाँमा लियाकत छ? ल आउनुहोस् न त, उहाँ आउनुहोस् है। हर्क साम्पाङजी मेरो लागि एकदम प्रथम, हर्क साम्पाङजीको तुलना, हर्क साम्पाङजीसँग देशभक्तिको सम्बन्धमा प्रतिस्पर्धा गर्नुहोस् उहाँले। हर्क साम्पाङजीको सम्बन्धमा, देशभक्तिको सम्बन्धमा हर्क साम्पाङजीसँग प्रतिस्पर्धा गर्नुहोस् उहाँले। हेर्नुहोस्, हामी पनि हेरौँ त चुरी फेरि कतिको सक्नु हुँदो रहेछ। देशभक्तिवाला गाना गाउनुहोस्, देशभक्तिवाला गाना गाउने मात्रै होइन, अरूलाई गाउनु पनि लगाउनुहोस्, त्यो गानामा नाच्न लगाउनुहोस्, खुसी हुन लगाउनुहोस्, काम गरेर देखाउनुहोस्, जनतासँग गएर जनतासँग नाचेर देखाउनुहोस्, हाँसेर देखाउनुहोस्, सामान्य किसिमको लुगा लगाएर हिँड्नुहोस्, सामान्य किसिमको यस्तो लागोस् कि अब एकदम साथीभाइ होस्, साथीभाइ हो, ए जिस्किन हाँस्न मिल्छ, त्यस्तो किसिमको गरेर देखाउनुहोस्। देशको सीमाको सम्बन्धमा एकदम बुलन्द भएर बोल्नुहोस्। त्यहाँ बालेनजीले जुन बोल्नुभएको छ त्यो कुरा गलत हो भनेर बोल्न सक्नुहोस् होइन। भौतिक पूर्वाधार मन्त्रीले ठेकेदारले काम गर्ने खुट्टा भाँचिदिनु भनेर सिधै हाकाकी भन्नुभएको, उहाँले निर्देशन दिनुभएको, यस्तो बोली बोल्नु हुँदैन भनेर भन्न सक्नुहोस्, गर्नुहोस्, ल आउनुहोस्, प्रतिस्पर्धा गर्न तयार छु भनेर उहाँले चुनौती दिनुभएको, त्यो चुनौती मलाई लाग्छ स्वीकार छ, मलाई स्वीकार छ र हाम्रो श्रम संस्कृति पार्टीका सबैलाई स्वीकार छ, हाम्रा शुभचिन्तक प्रशंसक साथीहरूलाई स्वीकार छ, स्वयं हर्कजीलाई पनि जहाँसम्म लाग्छ स्वीकार छ। आउनुहोस्, देशभक्तिमा प्रतिस्पर्धा गरौँ, ल आउनुहोस्, गर्नुहोस्, बोल्नुहोस्, सेनाको सम्बन्धमा बोल्नुहोस्, वास्तवमा हुनुपर्ने के हो, सेनाको के हुनुपर्ने बोल्नुहोस्, सीमाको के हुनुपर्ने बोल्नुहोस्। वास्तवमा ऋण लिएरै देश चलाउनु पर्ने हो कि ऋण नलिएर पनि चलाउन सकिन्छ? हामीले दुई हात चलाउनु पर्ने हो कि होइन? हामीले श्रम गर्दाखेरि देश बन्छ कि बन्दैन? ढुङ्गा बोक्दाखेरि, माटो खन्दाखेरि, बिरुवा रोप्दाखेरि देश बन्छ कि बन्दैन? यस विषयमा आउनुहोस् ल, बोल्नुहोस् ल, गर्नुहोस् न प्रतिस्पर्धा, हेरौँ। र हर्कजीले प्रत्येक आफ्ना सदस्यहरूलाई, आफ्ना श्रमदाता सदस्य साथीहरूलाई तपाईँले कम्तीमा 5वटा बिरुवा चाहिँ रोप्नुपर्छ भनेर त्यसरी उहाँले भन्नुभएको छ। 5वटा बिरुवा रोप्नै पर्छ, श्रमदान गर्नै पर्छ। हप्ताको 6 दिन पेटको लागि, 1 दिन देशको लागि भनेर उहाँले भन्नुहुन्छ। र बाकायदा भन्छ, हाम्रो पार्टीमा भएका श्रमदाता साथीहरूले एक श्रमदान गर्नै पर्छ, होइन भने उहाँ चाहिँ पार्टीमा रहन सक्नुहुन्न भनेर प्रष्ट भन्नुहुन्छ। भनेपछि काम उहाँले त्यसरी त्यो गर्नुहुन्छ। आउनुहोस्, तपाईँ पनि आउनुहोस् न प्रतिस्पर्धामा, हेरौँ तपाईँको हुती तपाईँमा कतिको छ, आउनुहोस्। होइन, मुक्कामुक्की गर्न चाहन्छ, मुक्कामुक्की गर्ने होइन। श्रम संस्कृति पार्टी भनेको मुक्कामुक्की गर्नको लागि आएको पार्टी होइन। श्रम संस्कृति पार्टी भनेको समेट्न भनेर आएको पार्टी हो। सबैलाई समेटेर मिलेर अगाडि बढौँ भन्नुको लागि आएको पार्टी हो, मुक्कामुक्की गर्न आएको पार्टी होइन। तर गर्नै पर्ने आयो अवस्था आयो, आत्मरक्षा गर्नुपर्ने भयो भने फेरि लडाकुहरूको सन्तान हो, लडाकुहरूको सन्तान हो। आत्मरक्षा नै गर्नुपर्ने अवस्था आएछ भने फेरि लडाकुहरूको सन्तान भनिहाले, डरलाग्दो अवस्था हुन सक्छ। बाँकी तपाईँलाई जित्नु छ जित्नुहोस्, मुक्कामुक्की गर्नु छ जित्नुहोस्, तपाईँ नै जित्नुहोस्, केही छैन होइन। भिडन्तमा तपाईँ नै जित्नुहोस्। यहाँ भिड्नु परेको छैन, यहाँ देश बनाउने कुरा भएछ। त देश बनाउने कुरामा आउनुहोस् न प्रतिस्पर्धा गर्नलाई, खोजेको त यही हो। त मैले यो भन्न चाहेँ हरिमोहन भण्डारीजीलाई, र तपाईँको त्यो सुन्न चाहन्न, यो चाहन्न, ऊ चाहन्न भन्ने तपाईँ त्यहाँ भन्ने होइन। तपाईँले चाहँदैमा कसैले नबोल्ने होइन, तपाईँले चाहँदैमा कसैले बोल्ने होइन। त्यहाँ सांसदहरूले आफ्नो क्षेत्रको जनताको आवाज त्यहाँ राख्ने हो। त्यो काम उहाँहरूले गर्दै हुन्छ। हर्कजीले त भयङ्करै गर्दै हुन्छ। तपाईँले गरेको त्यो पुरा पुर मैले सुने, एक ठाउँ पनि तपाईँले मेरो बैतडीमा यस्तो यस्तो छ भनेको तपाईँ भनेको सुइन हरिमोहन भण्डारीजी तपाईँले। र बैतडीका साथीहरू तपाईँलाई पनि मैले भन्न चाहेँ, उहाँले त बोलेको मैले सुइनँ है। हवस् त ल, नमस्ते।